बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
कान्छा, होइन हामी यो के देख्दैछौँ? यत्रो पेट बोकेको केटी किन लिएर आएको तैँले यहाँ?
तपाईँहरूलाई खुसी दिन लिएर आएको नि बुवा आमा, नरिसाउनुहोस् न। हेर्नुहोस् त, ठुल्दाइले बिहे गरेको यत्तिका वर्षसम्म पनि दिन नसकेको खुसी म बिहे गरेको केही महिनामै दिन खोज्दैछु। तपाईँहरूलाई खुसी लागेन?
ए भगवान, ए कान्छीके आमा, ए ठुले के बोल्दैछ यो सुनि? ए कुलङ्गार, यस्तो पाप गर्दाखेरि हामीलाई खुसी लाग्न पर्ने? हाम्रो संस्कारमा त बिहे अघि अरे छि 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 छि, यो हुनै सक्दैन। ए कुलङ्गार, तैँले के गरिस्? कसरी यो केटी दुई जुगी भाइ?
कसरी भयो भन्नुभयो, जसरी भए पनि भयो, अब तपाईँहरूले स्वीकार्नै पर्ने भयो।
ओइ केटी, यो कसको भुँडी बोकेर आइस भन्? कसको भुँडी बोकेर आएर मेरो छोरालाई भिडाउन खोज्दैछ यस्तो? बिहेभन्दा अगाडि यस्तो कुकर्म मेरो छोराले गर्नै सक्दैन। तैँले कसको पाप बोकेर आइस भन् त?
तपाईँकै छोराको पाप हो।
चुप! लाज नभए कि नकचरी। हामीले त हाम्रो पालामा कुनै पनि केटालाई सिठाडो गरेर हेर्न सक्दैनथ्यौँ। बिहा गरेर पनि आफ्नै लोग्नेलाई 2 वर्षसम्म चाहिँ 2 वर्ष 3 वर्षसम्म आँखा जुदाएर हेर्न सकिँदैन थियो, मान्छे अगाडि बुढासँग बोल्न सकिँदैन थियो। होइन, अहिले त के भएको, यत्रो उमेरको मान्छेले तपाईँकै छोराको पाप हो आमा भन्दा यत्रो भुँडी ढल्काएर आउने लाज छैन अलिकता? होइन, तँलाई तेरो बाउको समाजको डर लागेन अलिकता?
त्यही डर लागेर त मर्न हिँडेकी थिएँ नि, तपाईँकै छोराले बचाएर लिएर आउनुभयो।
बुद्धि पुर्याउनु पर्यो नि त बेलैमा। पहिला बुद्धि बिगार्ने अनि पछि म मर्न हिँडेको थिएँ भनेर भन्ने। मर्न त्यत्तिकै सजिलो छ। तेरी आमाले कुन दुःखले कुन कष्टले तँलाई पाई, तेरो बाउ कुलङ्गारै भए पनि तँलाई हुर्काई बढाई पढाई यत्रो पार्न कति मेहनत गर्यो, कति दुःख भयो होला। त्यो सबै बिर्सिस, पानीमै गयो त्यो सबै। अनि म मर्न हिँडेँ कि म ज्यान फाल्न हिँड्ने भन्ने, मर्न ज्यान फाल्न त्यसै सजिलो छ तँलाई? ठिक्क नकचरी। ओइ कान्छा, यो केटी नि कुनै पनि हालतमा हाम्रो घरको बुहारी हुनै सक्दैन। तैँले जहाँबाट लिएर आएको थिइस् नि त्यहीँ लगेर छोडिदे।
आमा यस्तो नभन्नु न, उनलाई मैले स्वीकारिनँ भने उनी मर्छिन्, अनि कसैको ज्यान गयो भने हामीलाई पाप लाग्छ क्या आमा।
पाप लाग्छ रे? के को पाप हे डाका, के को पाप? बरु यो लाज नभएकी नकचरीलाई हामीले यो घरमा बुहारी बनाएर भित्रायौँ भने हामीलाई पाप लाग्छ। ओ डाका, त नढाँटिकन भन्, यो नकचरीको पेटमा भएको बच्चा कसको हो? यदि तेरो हो भने नि तँलाई आजैदेखि हामी छोरो भन्दैनौँ, हाम्रो लागि मरिस् त। यदि तेरो होइन भने यो चण्डालीलाई जहाँबाट उठाएर ल्याएको थिइस् ती ल्याएर छोडिदे। हामी यो कुलङ्गार्नीलाई हाम्रो घरको बुहारी स्वीकार्दैनौँ। यसै पनि यी गाउँलेहरू के निहुँ पाऊँ कनिका पकाउँ भनेर कुरेर बसिरहेका छन्। यिनै गाउँलेहरूको वचन सहन नसकेर मलाई गाउँलेहरूले केही भन्यो भने मेरा बाआमाले चित्त दुखाउँछन् भनेर यस्तो अवस्था कि तेरी दिदीले आफ्नो माइतमा नबसेर आफ्नै घर गई। त कुलङ्गार चाहिँ बिना सित्तैमा हामीलाई तनाव दिन्छन्।
यत्रो पेट बोकेकी केटी लिएर आएर शत्रु हँसाउन तँलाई अलिकति पनि लाज लागेन? तैँले हाम्रो विषयमा सोच्न सकिनस्।
अब यसको सोच्न सक्ने दिमाग भए पो सोच्थ्यो बुवा। अब यस्तो कर्ममा लाए मान्छेको दिमाग पनि त हुनु पर्यो नि। मलाई त कान्छो पढे लेखा छ, पहिला पनि ठक्कर खाइसकेको मान्छे, अब त यसले पढेर आफ्नो खुट्टामा उभिएर मात्रै बिहे गर्छ भन्ने कुरामा ढुक्क थियो। तर के गर्नु, न त यसको पढाइ नै सकिएको छ, न त कुनै जागिर छ। अब यस्तो डुकु लन्ठकले कसरी बुढी पाल्छ? बुढी मात्रै कहाँ हो र, यसको बुढीको भुँडीमा भएको बच्चा पनि कसरी पाल्छ? बिजोग हुने भयो यसको त। कान्छा, तेरो त बिजोग हुने भयो, बिजोग।
उहाँको त के बिजोग होला र? यदि तपाईँहरूले मलाई यो घरमा बुहारी बनाएर भित्र्याउनु भएन भने मेरो चाहिँ बिजोग हुन्छ। अब मेरो यस्तो हालत भएपछि बुवाले पनि मलाई घरभित्र पस्न दिनुहुन्न, तपाईँहरू पनि यस्तो व्यवहार गर्नुहुन्छ। मर्न हिँड्यो ऊ, उहाँले मर्न जान पनि दिनुहुन्न। म चाहिँ के गरौँ के? अरू कसैले मेरो पीडा नबुझे पनि आमा तपाईँले त मेरो पीडा बुझिदिनुहोस्। मेरो जीवनमा घटेको जस्तो घटना तपाईँको छोरीको पनि जीवनमा घटेको भए तपाईँ के गर्नुहुन्थ्यो?
अब के गर्नु नि, मेरो छोरीले तँ जस्तो चाहिँ गति छाडेर बेइज्जत गरेर यस्तो घटना घटाउँदै हिँडे पो अमै मेरो छोरीले यस्तो गरी अब मैले के गर्ने होला भनेर सोच्नु र गर्नु। अब मेरो छोरी त्यति छँदै छैन। मेरो छोरीको जस्तो सोच विचार, मेरो छोरीको जस्तो संस्कार सबै केटीहरूले पाइदिएदेखि र भइदिएदेखि त तेरो जस्तो यो बिजोग हेर्नै पर्दैन थियो नि। साँचो साँचो सत्य सत्य बोल, यो पाप कसको हो? यदि हाम्रो छोराको हो भने नि यसले पाउनु पर्ने सजाय हामी दिलाएरै छोड्छौँ। यदि हाम्रो छोराको होइन भने अर्काको पाप हामी बोक्दैनौँ, हामी जिम्मा लिन सक्दैनौँ। ऐ भन, यो पाप कसको हो?
आमा मेरै हो के मेरै हो, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस् अनि बुहारी स्वीकार्नुहोस्।
के रे के रे पापी, बिहे नै गर्नुभन्दा पहिला अर्काकी छोरीलाई यस्तो अवस्थामा पुर्याइस होइन त? तैँले गरेको यो कुकर्मको सजाय नि तँलाई म दिलाएरै छोड्छु, पुलिस चौकी लगेरै छोड्छु। ल हिँड, खुरुक्क हिँड, खुरुक्क नै होइन त अहिले यहीँ यहीँ गर्छस्, गल्ती गर्ने बेलामा आँखा देखिनुहोस्, अहिले यहीँ यहीँ गर्छस्, ल खुरुक्क हिँड।
नै आमा, नै क्या आमा। आमा
ए कान्छी आमा, पर्ख पर्ख, यो डाँकाले गल्ती गरेकै हो है, तर यो केटीलाई यस्तो अवस्थामा पुर्याएर बिहे नगरिकन छोड्या भए चाहिँ यो महापापी नै हुन्थ्यो। तर हिम्मतका साथ घरमै लिएर आएको छ, म पाल्छु भनेको छ, त्यही भएर चौकी लाने काम चाहिँ नगर। अब चौकी ल्याएर नि के गर्छौ, हाम्रै बदनाम हुने हो। यसो गरौँ कान्छीको आमा, अब यिनीहरूलाई चाहिँ घरभित्र नहुलाउँ, गोठमा राखौँ, गोठमै खान्छन्, गोठमै सुत्छन्, गोठमै बस्छन्।
बा, गोठमा त खाने बस्ने सुत्ने ठाउँै छैन।
तैँले जुन गल्ती गरिस् नि त्यो गल्तीको सजाय त्यही हो तँलाई। अब जसरी गोठा बस्छस्, जसरी पकाएर खान्छस्, जसरी सुत्छस् सुत, यो केटीलाई लिएर गइहाल गइहाल भने।
ए तेरो बुहारी हेर्न के भएको, एकहोर भएर बसिरहेको, बोल्दा नि बोल्दिनँ, कुरा पनि केही गर्दिनँ। जा न जा, बिमाको कुरा गर अहिले, जा गइहाल,
ल आमा ल, म त्यही कुरा गर्ने भनेरै सोचेर बसिरहेको छु।
जा गइहाल छिटो जा।
सोच्नै पर्दैन के दिदी, तपाईँ जानुभयो भने झन् कुरो बिगार्न सक्नुहुन्छ। म गएर कुरा गर्छु।
ल त ल जा, तर सन्तोष आउनुभन्दा अगाडि कुरा सिद्धिहाल, नत्र कुरा गर्नै मिल्दैन।
ल ल ल दिदी ल। अब यसरी रोएर बसेर हुँदैन। जानी मान्छे गइहाले, जानीलाई बिर्सिदिनुपर्छ। अब फेरि तिमी रोएर बसेर मेरो भान्जा फर्केर आउने होइनन् क्या र? आहा, कति राम्रो हेराइ। यही तिम्रो हेराइमा लट्ठ परेर मेरो भान्जाले तिमीसँग विवाह गरेका होलान् है। अप्ठ्यारो मान्नु पर्दैन के, अप्ठ्यारो मान्नु पर्दैन मसँग। अब मलाई आफ्नै ठान्दा हुन्छ।
कता गएकी थियो?
मसँग मात्रै बसेर कुरा गर्नलाई अप्ठ्यारो लागे जस्तो छ, त्यही भएर बाहिर गएकी जस्तो छ। म उता गएर कुरो मिलाएर आउँछु।
हामी पनि आऊ,
पर्दैन पर्दैन, आउनु पर्दैन। बरु सन्तोष भान्जा आयो भने यहाँ राख्नु, मिलाएर राख्नु। धेरैजना गयो भने कुरो बिग्रिन्छ।
ल ल छिटो गर, ल मिलाएर। रिसाएर गएकी जस्तै छ, के कुरो मिल्ला र?
नमिलेर हुन्छ र मिलाउनै पर्छ नि।
लौ न नि, यो कान्छीले त हुँदा हुँदा मामा ससुरालाई पो पछि लाएर हिँड्न थालिछे। यसलाई त पाप धर्मको त अलिकति पनि ख्याल रहेनछ है। बुढो बितेको केही महिना नहुँदै मामा ससुरो पो पछि लाएर हिँड्न थालिछे। यसले गाउँको सबै केटाहरू बिगार्ने भई।
किन यता आए कि? आफ्नो घरमै बसेर कुरा गर्न पाएको भए राम्रो हुन्थ्यो।
के कुरा मामा? मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन। मान्छे कतिसम्म स्वार्थी हुन्छन् भन्ने कुरा तपाईँले देखाइसक्नुभयो। पहिला मेरो श्रीमानप्रति त्यति धेरै माया देखाउने मान्छे अहिले तपाईँ त्यो मान्छे नै होइन जस्तो, चिन्दै नचिनेको जस्तो व्यवहार गरिरहनु भएको छ। मलाई अहिले कोहीसँग केही बोल्न मन लागेको छैन। मलाई एकछिन एक्लै बस्न दिनुहोस्।
दिउँला, तर तिमीसँग एउटा इम्पोर्टेन्ट सल्लाह गर्नुपर्नेछ।
कस्तो सल्लाह?
अब तिमीले भान्जाको मृत्यु दर्ता गराएर भान्जाले बिमा गरेको बिमा कम्पनीमा गएर त्यो मृत्यु दर्ता पेस गरेर त्यहाँबाट आउने सम्पूर्ण पैसा लिएर आउनु पर्यो।
ए, अरू अरू पनि केही छ?
छ नि, किन नहुनु? अब भान्जाले छोडेर गइहाल्नु भयो, तिमी एक्ली छौ, दुई दुईवटा नातिनीहरूलाई हुर्काउन तिमीलाई धेरै गाह्रो हुन्छ। चिन्ता नगर, त्यसको लागि तिमीलाई साथ दिने म छु। म
ए, तैँले साथ दिन्छस्?
ए तेरिका, कस्तो एकैचोटि तँ भनेको के तिमीले?
तपाईँ हजुर भनेर आदर गर्नलाई त तेरो व्यवहार हुनु पर्यो नि। मामा ससुरो होस्, भान्जी बुहारीसँग अलि विचार गरेर बोल्ने गर, पाप र धर्मको ख्याल गर, बुझिस्? साथ दिन्छ अरे, तँ जस्ताको साथको आवश्यकता छैन मलाई।
लौ न, कुरो बन्ला भनेको त कुरो झन् बिग्रेला जस्तो पो छ त। झन् साथ दिन्छु भनेर यसो आश्वासन देखाएपछि मान्ली भनेको त झन् रिसाएर पो हिँडे। तेरिका, मैले जसरी पनि पकाउनै पर्छ, लाखौँ करोडौँ रुपियाँको कुरो छ बिमाको।
ए कान्छी, होइन के हो तेरो पारा? भित्र र बाहिर मात्रै गरेर बसेकी छस्, बोलचाल केही छैन। हजुरआमा आउनु भएको छ, यसो आउँ बसौँ, हजुरआमासँग कुराकानी गरौँ, केही छैन है। आइज यहाँ कुरा गरौँ।
भन्नुहोस् न, के भन्नु छ?
तर मामाले के भन्यो?
के भन्नु नि, मैले भान्जाको मृत्यु दर्ता पेश गरेर बिमाबाट पैसा निकालौँ भनेको मेरो कुरालाई त टेर पुच्छर लाइनन् भने एउटा कानबाट सुनेर अर्को कानबाट उडाइन्।
अब हाम्रो सरसल्लाहमा यसले बिमाबाट पैसा निकाली भने हामीलाई पनि बाँड्नु पर्ला भनेर हाम्रो कुरालाई हावामा उडाकी होली नि। हेरै कान्छी, बिमाबाट कति पैसा आउनु छ त्यसको एक एक हिसाब हुनुपर्छ र त्यो पैसा निकालेर ल्याएर तैँले मेरै हातमा हालिदिनुपर्छ। छोरा मेरो हो मेरो, र छोराको कमाइ पनि मेरै हातमा हुनुपर्छ, बुझिस् तैँले?
ऐ कता लाग्यो कि त? सासूले भने सुनिनस्? सासूले भनेको कुराको जवाब दिनु पर्दैन?
जवाफ दिन लायकको कुरा गर्नुभएको भए पो जवाफ दिनु।
ए पैसाको कुरा निकाल्ने बित्तिकै तैँले मेरो कुराको जवाफ दिन लायकै ठानिनस्? मेरो छोराले कति दुःख गरेर बिमामा जम्मा गरेको पैसो मेरो छोरो मर्यो भन्दैमा त्यो पैसा खर्लप्प खान खोजेकी थिइस् होला होइन? तँलाई त्यो पैसा खान त कहाँ दिन्छु र म?
धिक्कार छ तपाईँ जस्ती आमालाई। यो संसारमा तपाईँको जस्तो स्वभाव भएकी पनि आमाहरू हुन्छन् भन्ने थाहा पाएको भएदेखि सायद कसैले पनि आमालाई यति महान ठान्ने थिएनन् होला। वास्तवमा भन्नुपर्दा तपाईँ आमा भनिन योग्य हुनुहुन्न।
दिदी, यो पाराले काम बन्दैन। यसले भान्जाको बिमाको पैसा खर्लप्पै एक्लै खाने योजना बनाइसके, त्यही भएर यो यसरी बटारिएकी हो। यसलाई त्यसै छोड्न हुन्न दिदी। अब हामी कडाभन्दा कडा रूपमा प्रस्तुत हुनुपर्छ।
त्यो त हो भाइ, तैँले एकदमै ठिक भनिस्, तर यो यहाँ बस्यो भने अब यसो दाताहरूले सहयोग गर्लान् कि भन्ने आश लाग्छ, नत्र यसलाई कसरी यहाँबाट निकाल्नुपर्छ मैले जानेको थिएँ।
अब मैले भन्दा बढी तैँले चिनेका छस्। जे गर्दा आफ्नो काम पुरा हुन्छ त्यही अनुसारको व्यवहार गर, भइगयो।
हस् आमा हस्।
हे भगवान, कुन दिनमा मैले यस्तो गल्ती गरेँ नि? अहिले एकछिन बस्न त यति गाह्रो भएको छ यो गोठमा। हरेक दिन हरेक रात कसरी बिताउने होला?
झन् बिहे गरेपछि कति सुख पाउँछु, कति माया पाउँछु भनेर सोचेको थिएँ। यस्तो ठाउँमा आएर बस्नु परेको छ। यो गोठमा म कसरी बस्नु, के खानु? भोकले मर्न आँटिसके।
के खान्छौ त?
खै के खानु, यस्तो पोहोर ठाउँमा कसरी खाना रुच्ला र खानु?
के गर्छौ त? बुद्धि बिगारिहाल्यौ। यसरी भुँडी नै ठुलो हुने गरी गल्ती नगरे भए आज मैले पनि यो सजाय भोग्नु पर्ने थिएन। तिम्रो गल्तीको सजाय मैले पनि भोगिरहनु परेको छ। अब बा आमाले कहिले स्वीकार्ने हुन् त्यो पनि थाहा छैन।
खुब मेरो खुसीमा बाबुआमा खुसी हुनुहुन्छ भन्नुहुन्थ्यो त, खै त बाबुआमाले त देखाइहाले नि पारा।
ठिक छ, बुवा आमाले जे गर्नुभएको छ उहाँहरूको दृष्टिकोणबाट यो ठिक छ।
अब ठिक छ भनेर जीवनभर मलाई गोठमै राख्ने?
महलमा बस्नलाई त तेरो बेहोरा पनि हुनु पर्यो नि, बेहोरा। उम्रिँदै तीन पाते मान्छे पनि यत्रै छैन, यत्रो पेट बोकेर आइरहेछ। अझ तँलाई गोठमा बस्न समस्या।
यही गोठमा भए पनि बस्न दिएको छ भनेर सोच्न।
त्यही त आमा, तपाईँहरू महान हुनुहुन्छ, यसरी गोठमै भए पनि बस्न दिनुभयो। आमा, भोकले मर्न आँटिसके, केही खानेकुरा दिनुहोस् न।
दिन्छु तिमीहरूलाई खानेकुरा। अब त्यो बाख्राले घाँसपात यताउति के खाएर झारेको छ त्यही खाएर मर्न।
छि, कस्तो कुरा गरे आमा, मेरो माया लाग्दैन तपाईँलाई?
लाग्छ नि, तेरो माया हामीलाई लाग्छ। अब हामीलाई मात्रै माया लागेर हुँदो रहेछ, तँलाई हाम्रो माया लाग्दो रहेनछ। काहीँ नभए कुकुर गुखाने मर। पहिला त्यत्रो परेर भोगेर दुनियाँ दुःख पाइसकेपछि पनि फेरि त्यसै गर्नुहुन्छ। अब के खाने नि तँलाई? त्यो बाख्राको बड्कुला सुङ, त्यहीँ मरिर त्यहीँ बसेर।
छ्या, कस्ती रहेछन् तपाईँको आमा त। आमा भनेको त दयालु मायाकी खानी हुन्छन् भन्ने सुनेको थिएँ, यस्ता पनि हुँदो रहेछन्।
के भनिस् रे? हेर न हेर, थुतुनो त यसको पनि उस्तै पो हुन थाल्यो त नि। यत्रो पेट बोकेर आइरहेछस्, 2-4 महिनापछि त धरतीमा खसालिहाल्छस्। अनि त्यो बच्चा ठुलो भएर तैँले मलाई जस्तो व्यवहार गरेका थिइस् त्यो बच्चाले तँलाई त्यस्तै व्यवहार गरेपछि अनि आमा कस्तो हुँदो रहेछ, आमाको माया कस्तो हुँदो रहेछ, आमा मायाकी खानी रानी इधर उधर दयालु सबै तैँले बुझ्छेस् र भोग्छेस् पनि। आफूले गरेको गल्ती चाहिँ नदेख्ने, मैले रिस गरेको चाहिँ देख्ने, खाना चाहिएको त्यही बाख्राको बड्कुलो सुँगेर मरिराख।
कति बेर लाग्यो हो? बेलुका फेरि फर्किने ढिला हुन्छ, मलाई गइहाल्नुपर्छ।
तर बुवा, म त्यो घरमा कसरी जानु? मलाई तिनीहरूले कुटेर निकालेका छन्।
कुटेर निकाले भन्दैमा यसरी घर छोडेर हिँड्न मिल्दैन। बिहा गरेर गइसकेको घर हो, घर गरेर खानुपर्छ। तँ चुप लाएर हिँड, बाँकी कुरा म त्यहीँ गएर गर्छु।
बुवा, कुरा गरेर कुरा बुझ्ने खालका मान्छे नै छैनन् तिनीहरू। पहिला पनि तपाईँले मलाई लगेर छोडिदिनु भएकै हो। तिनीहरूले केही दिनपछि फेरि त्यस्तै व्यवहार दोहोऱ्याइहाल्छन्। म त्यो घरमा बस्न सक्दिनँ बुवा, त्यसैले म जाँदिनँ।
हेर चण्डिका, भनेको मान, तिनीहरूलाई त्यसै छोड्नु हुँदैन। मेरी छोरीलाई कुटेर निकाल्ने त्यत्रो हिक्मत तिनीहरूको। तिनीहरूलाई मैले जानेको छु, तँ हिँड्न मात्रै, छिटो तयार भएर आइज।
बुवाको जबरजस्तीमा म त्यो घरमा गएँ भने त्यो घरको परिवारसँग मिलेर मैले घर गरेर खान सक्दिनँ। त्यसैले मैले केही न केही चाहिँ सोच्नै पर्छ।
होइन, के सोचे कि?
केही होइन।
के तालको केटी हो, झन् घर पुर्याइदिन्छु तयार हो है भनेर भनेको त लुसुक्क भित्र पो गई। छिटो तयार हो है, छिटो तयार हो, ढिला भइसक्यो।
कान्छी, मलाई माफ गर्दे। हेर्न, आजकल मलाई के भएको छ भएको छ, छोरो बितेर गएदेखि मेरो दिमागले कामै गर्दैन, कतिखेर के भन्छु मलाई नि थाहा हुँदैन। सासूले नचाहिने कुरा बोली मलाई भनेर चित्त नदुखा, कति तेरो मन दुख्यो होला। अनि हेर्न नानी, अब हामीले के नै गर्न सक्छौँ र? हेर्न, घरको अवस्था यस्तो छ। अनि उहाँ गाउँमा आजकल दिन दुखी असहाय एकल महिलाहरूलाई सहयोग गर्न भनेर दाताहरू आउनु भएको छ अरे। तैँले पनि उहाँ गएर, हजुर मेरो दुधीवटी छोरी पढाउनु छ, बढाउनु छ, देवर बाबुलाई पाल्नुपर्छ, घरमा बुढी सासु आमा छन् उहाँलाई पनि पाल्नुपर्छ भनेर दातासँग नाता गाँसेर सबै दुख पुवार गरिस् भने उनीहरू त्यहाँ हामीलाई जति सक्दो सहयोग गर्नुहुन्छ। हिँड कान्छी, त्यही भएर दाता भेट्न गइहाल्नु अहिले। लु हिँड, हिँड, आइज, आइज।
म कहीँ पनि जान्न, हामीलाई कसैको सहयोगको आवश्यकतै छैन। हामीसँग जग्गा जमिन प्रशस्त छ, हामी त्यही जग्गा जमिनमा मेहनत गरेर उब्जाएर खान सक्छौँ। आफ्नो भएको जग्गा जमिन चाहिँ बाँझै राख्ने, मेहनत परिश्रम केही पनि गर्न नसक्ने अनि अरूसँग मागेर खान चाहिँ सक्ने। हामीलाई ईश्वरले स्वस्थ शरीर दिनुभएको छ, हात खुट्टा दिनुभएको छ। यी खुट्टाले हिँडेर गएर यी हात फैलाएर मागेर खानको लागि होइन, मेहनत गरेर खानको लागि हो आमा। त्यही भएर म कहीँ पनि कसैको अगाडि हात फैलाउन जान्नु।
मलाई दुनियाँको अगाडि हात फैलाएर मागी मागी आफ्ना छोराछोरीलाई खुवाएर ती छोराछोरीहरूलाई पनि मगन्ती बनाउनु छैन। परिश्रम गर्छु, आफ्नो शरीरले सकुन्जेल मेहनत गरेर मेरा छोराछोरीहरूलाई खुवाउँछु, पाल्छु, हुर्काउँछु र उनीहरूलाई पनि मेहनत गर्नुपर्छ भन्ने कुरा सिकाउँछु। आफूले केही गर्न नसक्ने, अङ्गभङ्ग भएर ओछ्यानमा परिराख्नुपर्ने अवस्था, सहयोग गर्ने घरमा कमाउने कोही पनि नभएको अवस्था भएदेखि अरूसँग अलिकति सहयोग लिन सुहाउँछ पनि। तर हामी त सबैजना काम गर्न सक्ने अवस्थामा छौँ। बोल्नु पर्यो भने कतिसम्म बोल्न सक्नुहुन्छ तपाईँ? म त्यत्तिकै बोल्न सक्छु, काम पनि गर्न सक्छु। अनि यत्तिको बोल्न सक्ने, काम गर्न सक्ने मान्छेले मागेर खान सुहाउँछ आमा? यत्रो जग्गा जमिन छ, बाँझै किन राख्नु? मेहनत गरेर खेती किसानी गरेर खाऊ न, हुँदैन?
तर कान्छी, आजकलको जमानामा पनि यस्तो खेती किसान गर्न कसले सक्छ भने? ऊ त्यसै गरी गाउँभरि दाताहरू आएको बेलामा अब उनीहरूको अगाडि गयो, दुःख पुकार गर्यो, यसो रोइदी पनि टोपल्यो के, त्यसै गरी माग्यो खायो, ढुक्कै हुन्छ। त्यसैले हिँड, अहिले नै भेट्न गइहालौँ, बुझिस् नि तैँले।
यस्तो कुरा भन्न तपाईँलाई अलिकति लाज लाग्दैन? आफू त केही गर्न सक्नुहुन्न, कमसेकम मलाई, देउर बाबुलाई यत्रो जग्गा जमिन छ, बाँझै नराख, सके जति तिमीहरूले गर, बरु म यसो घर हेरिदिन्छु, तिमीहरूलाई पकाइ तुलाई खुवाउँछु, तिमीहरूले बाहिरको काम गर भनेर सिकाउनु पर्ने ठाउँमा मागेर खान सिकाउँदै हुनुहुन्छ तपाईँ। कति दिन चल्छ यसरी? आजभोलि तपाईँमा निकै स्वार्थ पलाएको छ। दाताहरूले देलान र खाउला भन्ने लोभ, अरूको सहयोगको लोभ हुँदा हुँदा छोराको बिमाको पैसा पनि बुहारीले एक्लै खाली भन्ने कत्रो लोभ छ तपाईँलाई, कत्रो डाहा छ तपाईँलाई, डर छ है तपाईँलाई। दातासँग नाता गाँसी गाँसी बुहारीले सहयोग मागेर लिएर आउली र खाउला भनेर बस्नु भएको छ। यो उमेरमा त एक्लै छेस्, अब तँलाई समाजका कतिपय मान्छेहरूले गलत नजर लाउन सक्छन्, ललाइ फकाइ गर्न सक्छन्, विभिन्न लोभ लालच देखाउन सक्छन्, अलि होसियार हो है भनेर मलाई सिकाउनु पर्ने ठाउँमा अझ नाता गाँच्न सिकाउनुहुन्छ तपाईँ। अबदेखि आइन्दा मसँग यस्तो कुरा नगर्नु होला।
सीताराम, यसलाई त कसरी तहलाउने होला? झन् यो आएपछि सहयोग माग्छे, दाताहरूले सहयोग गर्छन् भनेर आश गरेको त अब मैले जे भने पनि उल्टो उल्टो अर्थ पो लाउँछ त बा। अब के गर्ने होला त? यो आइहाली, अब मैले केही न केही आइडिया लगाएर सहयोग त लिनै पर्छ।
मान्छेले सबैभन्दा ठुलो कुरा माया हो भनेको सुनेको थिएँ, होइन रहेछ।
किन? मेरो लागि त सबैभन्दा ठुलो कुरा भनेकै माया हो।
भयो माया ठुलो, मेरो लागि त सबैभन्दा ठुलो कुरा भोक हो, भोक। यहाँ भोक लागेर कति गाह्रो भइरहेको छ। तिम्रो माया लाग्दा पनि मलाई यति धेरै गाह्रो भएको थिएन। अहिले भोकले पेट क्याउ क्याउ कराइरहेको छ, मुसा दौड्या दौडै छ पेटमा। कतै गएर मागेर खाउँ कि भन्ने जस्तो सोच पनि आइरहेको छ, तर माग्न कहाँ जाने, खुट्टा उठाएर हिँड्ने तागत पनि आएको छैन। कति धेरै गाह्रो भएको छ, तर मलाई मायाले चाहिँ यति धेरै गाह्रो पारेको थिएन।
के गाह्रो पार्थ्यो त? मैले जति माया गरेको भए पो गाह्रो पार्थ्यो। अहिले मलाई भोकले त के गाह्रो पारेको छ र? जति तपाईँको मायाले गाह्रो पारेको थियो। त्यही भएर त आज म तपाईँसँगै छु।
कति गाह्रो पारेको छ भन्ने कुरा त तिम्रो यो भुँडीले नै खुलाइरहेको छ नि। त्यही मेरो मायाले गाह्रो पारेको भएर त त्यसको नतिजा अहिले यस्तो देख्नु परेको छ मैले।
फेरि भुँडीको विषयमा कुरा।
अब भुँडीको विषयमा कुरा नगरेर बुढीको विषयमा कुरा गर्न त बिहे गरेर बुढी बनाइदिइसकेका छैनन्। आफूले मात्र बुढी बनाउँछु भनेर लिएर आएको त हो नि मैले, तर अहिले लिएर आएकोमा नि पछुतो लागिरहेको छ। जीवनभरि खुसी दिन्छु, तिमीलाई सुखसँग राख्छु भनेर बाचा गरेको थिएँ पहिले, त्यो बाचा पुरा गर्न नसक्ने भएँ मैले।
किन ल्याउन पाएको छैन? आफ्नो बाचा पुरा गर्न सक्दिनँ भन्न थाल्नुभयो है तपाईँ।
सक्छु भनेर कसरी झुटो बोलाउँ तिमीलाई? आफै खुसी छैन, आफैले खान पाएको छैन, तिमीलाई कसरी खुवाउँछु भनौँ? यस्तो गोठमा बस्नु परेको छ, अनि तिमीलाई कसरी खुसी पार्न सक्छु भनौँ? अहिले आएर तिमीले जे निर्णय लिएकी थियौ हाम फालेर माथि जाने, बरु त्यही निर्णय नै ठिक लिएकी रहेछौ जस्तो लागिरहेको छ मलाई त।
के रे, मेरो निर्णय ठिक रे? यसको मतलब मलाई मर भन्न खोज्नु भएको तपाईँले?
तिमीलाई मर भन्नै पर्दैन। एक दुई दिन यस्तै भोकै बसिरह्यो भने मै मर्छु होला, अनि म मरेपछि तिमी जेसुकै गर।
मर्न हिँडेकी अर्काकी छोरीलाई फकाई फकाई खुसी राख्छु भनेर ल्याउने, अनि अहिले चाहिँ जेसुकै गर भन्ने? लाज लाग्दैन? मेरो घरमा भएको भए त म बाबासँग झगडा गरी गरी भए नि तपाईँलाई केही न केही त खुवाउँथेँ। तर हामी तपाईँको घरमा छौँ, तपाईँको बुवा आमा त ढुङ्गाको जस्तो मन भएका रहेछन्, यस्तो बिजोको अवस्थामा राखेका छन्। तपाईँ भने चुपचाप बसिराख्नु भएको छ। आफ्नो घरमा गएर केही खानेकुरा लिएर आएर आफू पनि खाम मलाई पनि खुवाम भनेर सोच्नु पर्दैन। मेरो माया लाग्छ भने आफू पनि केही खानुहोस्, मलाई पनि केही खुवाउनुहोस्। यसरी यहाँ गुम्सेर बस्ने होइन। यसै गरी हामी गोठमै गुम्सेर बस्यो भने केही महिनापछि हामी पनि जनावर बनेर निस्किन्छौँ होला।
ओइ केटी, तँलाई अहिले पनि म मान्छे नै हुँ, मान्छे नै छु जस्तो लाग्छ? छैनस्। अहिले पनि तेरो मती र तेरो बाउको मती ठ्याक्कै जनावरको जस्तो छ। ल
मलाई र मेरो बाबालाई त जनावर जस्तो भन्नुभयो, तर तपाईँ त जनावर भन्दा नि गई गुज्रेको हुनुहुँदो रहेछ। जनावरलाई जसरी घाँस हालिदिँदै हुनुहुन्छ, यस्तो अवस्थामा बसेका छोरा बुहारीलाई एक घाँस खानेकुरा दिऊ भनेर पनि सोच्नुहुन्न रहेछ।
खाना खा, यही घाँस घिच। यो घाँस घिचिस् भने तँलाई ठ्याक्कै सुहाउँछ, अझ सुहाउँदैन, तँलाई त गुल्याएर खुवाउनु पर्ने हो। तेरो मती अनुसारले त यो घाँस पनि तँलाई बढी भयो। लाज नभएकी नकचरी, तँ जस्तो केटीले गर्दाखेरि यहाँ सज्जन सज्जन केटीको नै बदनाम भइरहेको छ, बुझिस्? तँलाई यति पनि लाज शरम भन्ने चिज छैन कि यात्रो पेट बोकेर आउनलाई? छ्या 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 छ्या, फुइक्क नकचरी। तेरो बाउले त खुब ठुल्ठुलो कुरा गर्थ्यो त, है मेरो छोरी यस्ती, मेरो छोरी उस्ती, कत्रो न संस्कार दिएको, कस्तोसँग हुर्क्याएको जस्तो एकदम ठुल्ठुलो कुरा गरेर मेरो बुढालाई सहित हात हालेर गयो। अहिले छोरीले यत्रो भुँडी बोकेर त्यही घरमा जाँदाखेरि तेरो बाउले देखेन? तेरो बाउलाई लाज लागेन, शरम लागेन अरे, बेइज्जत भएन रे, इज्जत गएन रे तेरो बाउको? अहिले कहाँ छ तेरो बाउ? कुन दुलामा लुकेर बसेको छ?
ए कान्छीकी आमा, दुन्दुलोमा लुके पनि बाउचैको कुरा चाहिँ नगर क्या। त्यसको नाम लिँदाखेरि नि अनुहार खुम्ची जाने भाउ नभएर आउँछ मलाई। अब के गर्थ्यौ, छोराले ल्याइहाल्यो, स्वीकार्नुपर्छ हामीले। अनि कान्छीकी आमा, तिमी पनि बाहिर बाहिर रिस देखाउन त खुब जान्दछौ, उता भित्र चाहिँ कान्छोलाई उनलाई भनेर मजाले खानेकुरा बनाएकी छौ त, गएर लिएर आइदेऊ, टन्न खुवाएर ढडाइदेऊ, अनि कुरा गर्नु। जाऊ लिएर आऊ।
सक्दिनँ मेरो हातले त ल्याएर दिनलाई, तिमी आफै ल्याएर देऊ।
आहा, हाम्रो लागि पनि खाना बनाउनु भएको छ, जसको हातले दिए पनि हुन्छ। कहाँ छ भन्नुहोस् न, हामी खाइहाल्छौँ नि।
पर्खी पर्खी धेरै नआती, म ल्याइदिन्छु अनि खाउला।
यस्तो फोहोर गोठमा बसेर खानु?
यहाँ फोहोर लगाएदेखि तँलाई जान त तेरो ससुराली, तेरो ससुरालीमा त सफा ठाउँमा राखेर 84 व्यञ्जन पकाएर खुवाउला नि त तँलाई ज्वाइँ भनेर।
हुन्छ हुन्छ, म कहीँ पनि जान्न, यहीँ बसेर खान्छु, यहीँ लिएर आइदिनुहोस्।
जाउ ठाउँको ल्याएर खान देऊ। जतिसुकै हाम्रो चित्त दुखाए पनि भोक भोकै राख्न सकिँदो रहेनछ। नरेर
कतिखेर आउँछ होला भात? भोक लागेर मर्न आँटिसकेँ।
ल ल खा।
अरे भगवान, हातै नधोइकन सासै नफेरी ग्वाम ग्वाम खाइस् होइन त। ल भन अब, भोक ठुलो रहेछ कि माया?
भोकै ठुलो रहेछ बा।
के रे?
माया।
ल ल खा खा।
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले? भन्ने बित्तिकै हामीले सहयोग गर्नुपर्छ भन्ने केही छ? हामी वास्तविक पीडित पहिचान नगरी सहयोग गर्न सक्दैनौँ। फोन राख्नुहोस्। कस्ता कस्ता मान्छेहरू आउँछन्।
नमस्कार हजुर।
ए नमस्कार नमस्कार।
हजुरले मेरी बुहारी आएपछि यसो सल्लाह गरेर सहयोग गर्छु भन्नुभएको थियो। अहिले मेरी बुहारी नातिनीहरूलाई लिएर आएकी छ हजुर, त्यही भएर यसो सहयोग पाउन हजुर।
अनि तपाईँको बुहारी खोइ त? पहिला बुहारीसँग भेट गराउनुहोस्, उनीसँग हामी केही कुरा बुझ्छौँ, त्यस पछाडि सहयोगको लागि पहल गर्छौँ।
यसले त बुहारीलाई नभेटाइकन सहयोगै नगर्ला जस्तो छ। अब बुहारी सहयोग लिन मान्दिन, कसरी भेटाउनु मैले बुहारीलाई योसँग?
होइन, के सोचिरहनु भएको छ तपाईँले? तपाईँलाई सहयोगै चाहिएको हो भने पहिला तपाईँको बुहारीलाई मसँग भेट गराउनुहोस्, त्यस पछाडि मात्र सहयोग पाउनुहुन्छ।
हेर्नुहोस् हजुर, मेरी बुहारी साह्रै बिमारी छे, ऊ हिँड्न पनि सक्दिन। बुहारीले भनेकी छ, आमा तपाईँ भनेको म हो, तपाईँले सहयोग लिनु भनेको मैले लिनु जस्तै हो। तपाईँ गएर उहाँहरूले के के सहयोग गर्नुहुन्छ सबै लिएर आउनुहोस्। सकेसम्म पैसा मागेर ल्याउनुहोस् है आमा। पैसा भयो भने हामीलाई इच्छा लागेका आवश्यकता अनुसारका चिजहरू किन्न सक्छौँ। त्यही भएर पैसै मागेर ल्याउनु है आमा। के गर्नु, म त हिँड्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ, म उठ्नै सक्दिनँ भनेर भनेकी छु हजुर मेरी बुहारीले। त्यही भएर म मात्रै आएकी हुँ हजुर। हजुरले केही बुझ्नै पर्दैन, पैसा मेरो हातमा दिए हुन्छ हजुर, हुन्छ।
के हो के हो, म त कुरै बुझ्दिनँ। सहयोग लिनको लागि त कस्ता कस्ता बिरामी म कहाँ घिस्रिँदै घिस्रिँदै आउँछन्, तपाईँकी बुहारी चाहिँ आउन सकिनन्? अब यसको मतलब तपाईँकी बुहारीलाई सहयोग चाहिए जस्तो लागेन मलाई। सहयोग चाहिएको थियो भने त मुन्टै टेकेर भए पनि आउँछन् मसँग।
अब अरू भए त मुन्टै टेकेर आउँथे होलान् हजुर, तर के गर्नु, मेरी बुहारी त खुट्टै टेक्न सक्दिनँ। अब त्यस्तीले के मुन्टो टेकेर आउँथे हजुर। त्यही भएर पैसा मलाई नै दिनुहोस्, म बुहारीकै हातमा लिएर हालिदिन्छु हजुर।
ल ठिक छ, तपाईँको बुहारी त्यस्तो सिकिस्तै बिरामी छिन् भने म घरमै गएर भेट्छु, त्यस पछाडि अवस्था हेर्छु, अनि मात्रै सहयोग गरौँला। अहिले तपाईँको हातमा सहयोग दिन मिल्दैन। ल हिँड्नुहोस्, तपाईँको घर कहाँ हो त्यहीँ गएर सबै कुरा बुझ्छु, त्यस पछाडि सहयोगको लागि कुरा अगाडि बढाउँला।
सीताराम, लौ मार्यो। अब यो सँगसँगै गयो भने त बुहारीले यसलाई मार थर्काएर पठाउँछ। एक रुपियाँ पनि सहयोग हातमा पर्दैन, उल्टै गाली मात्रै खाइन्छ। के गर्ने होला त अब?
होइन, के भएको छ तपाईँलाई? बेला बेलामा टोलाइरहनुहुन्छ। तपाईँलाई केही समस्या छ कि क्या हो? कि मानसिक समस्या छ?
आपुइ नि, यो कस्तो कुरा गर्नुभयो हजुर? हजुरले अब म जस्तो मान्छेलाई मानसिक समस्या त हुनै सक्दैन नि। म त हजुर जस्तो मान्छेलाई मेरा घरमा लगेर के खुवाउने होला, कसरी चाहिँ स्वागत सत्कार गर्ने होला भनेर सोचिरहेकी थिएँ हजुर। के गर्नु हजुर, अहिले मेरो घरको अवस्था एकदमै नाजुक छ। त्यसैले मैले हजुरलाई मेरो घरमा लानै सक्दिनँ। हजुरले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् हजुर। हजुरले मेरो घरमा जाने कष्टै गर्नु पर्दैन।
के तालको मान्छे हुनुहुँदो रहेछ तपाईँ? अरू मान्छे मलाई घरमा लानलाई कति कोसिस गर्छन्, मरिहत्ते गर्छन्। म चाहिँ तपाईँकी बुहारी बिरामी छिन् भनेर घरमै जान खोजिराखेको छु, तपाईँ चाहिँ रोक्न खोज्नुहुन्छ। मलाई त्यस्तो स्वागत सत्कार केही पनि चाहिँदैन। ल हिँड्नुहोस् तपाईँको घर। घरमा गएर तपाईँको बुहारीको अवस्था बुझेर सहयोग गर्छु।
सीताराम, के गर्ने होला त अब?
ओ बजै, टोलाको टोलाइ हुनुहुन्छ। ल मलाई अलि हतार पनि छ, तपाईँले आफ्नो घर नि लान खोज्नु भएन, म अर्कै कामतिर लाग्छु।
होइन हजुर होइन, त्यस्तो होइन हजुर, मेरो घरमै हिँड्नुहोस् न त। बुहारी बिमारी थिए, अहिले उठेकी रहेछ भने नि मेरो बुहारीको बानी चाहिँ कस्तो छ भने नि, सहयोग गर्ने मान्छे अगाडि आयो भने सहयोग गर्नु पर्दैन भने जस्तो गर्छ, तर मनबाट चाहिँ मलाई सहयोग गर्दै हुन्थ्यो भनेर भन्छ। अब अहिले हजुर त्यसको अगाडि जाँदा त्यसले सहयोग गर्नु पर्दैन मलाई भनेर हजुरलाई थर्काउन पनि सक्छ। के गर्नु हजुर, बुहारीको बानी नै त्यस्तै छ। तर हजुर जसरी भए पनि हामीलाई सहयोग चाहिँ गर्नुपर्छ है हजुर, म बिन्ती गर्छु हजुरलाई।
ल ल ल, घरमा जाउँ, बुहारीको अवस्था के छ कुरा बुझौँ, सुनौँ, हेरौँ, त्यस पछाडि जे गर्नुपर्छ गरौँला।
हस् हजुर हस् हजुर, हिँड्नुहोस् हजुर, हिँड्नुहोस् हजुर, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्।
ल कता हो घर? ल हिँड्नुहोस्, ल आउनुहोस्।
सीताराम लिएर त हिँडे, अब बुहारीले के गर्ने हो? बुहारीले जे जे गरे पनि योबाट पैसा त म झारेरै छोड्छु।
तपाईँको बुवा आमाले पशुलाई चारो दिए जस्तो गोठमै खाना त ल्याइदिनु भयो, अब घरमै बस्न दिए त ढुक्कै हुन्थ्यो होला है।
कस्तो हो के तिम्रो व्यवहार त? मेरो भाउजूले भन्दा गए गुज्रेको व्यवहार देखाउन थाल्यौ त। मेरो बुवा आमाले गोठमै भए पनि खाना ल्याएर दिनुभएको छ, यसमा त हामी खुसी भएर उहाँहरूलाई धन्यवाद दिनुपर्छ। फेरि गुनासो गरेर गनगन गनगन गर्ने होइन। उस्तै बुवा आमा भएको भए यस्तो अवस्थामा स्वीकार्ने त थिएनन् होला। मेरो बुवा आमा त मुखले रिस गरे पनि मनमा धेरै माया भएको हुनुहुन्छ, त्यही भएर अहिले खाना ल्याएर दिनुभयो। अहिले खाना खाएर कस्तो टन्न भएर आनन्द आएको छ।
घरभित्र पस्न दिनु, घरमा बस्न दिनु भनेर कुरा गर्नु न जानु।
हुन्छ, म एकचोटि कुरा गरेर आउँछु। ठुल्दाइ, ए ठुल्दाइ,
के
तपाईँ पनि मसँग रिसाउनु भएको हो?
नरिसाएर के गर्नु त? गल्ती गर्नेको पनि सीमा हुन्छ नि। बिहे अगाडि हाम्रो खानदानमा यस्तो त कसैले पनि गरेको थिएन। तैँले त नाक काट्नु काटिस् नि, तँलाई त्यस्तो रहर छ त पहिल्यै बिहा गरे भए हुँदैन थियो। बेजती, तैँले गरेको यो बेजत बुवा आमाले कसरी सहिरहनु भएको छ मैले त केही बुझ्नै सकेको छैन। सायद त कान्छो छोरो भएको कारणले गर्दाखेरि होला बुवा आमाले यति धेरै माया गरेर तँलाई माफ गरिदिनु भएको। यही गल्ती मैले गरेको भए बुवा आमाले मलाई के गर्थे होला?
दाइ, मैले भन्दा कति ठुल्ठुला गल्ती तपाईँले गर्नुभएको छ र पनि आमा बुवाले तपाईँलाई माफ गर्नुभएको छ। हाम्रो बुवा आमा महान हुनुहुन्छ क्या। दाइ, अब कान्छोलाई खाना त दिनुभयो, के गोठमा बस्न लाउनु, घरमै राखौँ न भनेर एकचोटि कुरा गर्नु न। मैले भन्यो भने फेरि औँला दिँदा हातै निल्न खोजिस् भनेर थर्काउनुहुन्छ। एकचोटि कुरा गर्नु न आमासँग।
सक्दिनँ म।
दाइ, नरिसाउनु न। अहिले तपाईँसँग भाउजू पनि हुनुहुन्न, कोही केटी मन पर्न सक्छ, मेरो जस्तै अवस्था आउला, त्यो बेला म पनि त काम लाग्न सक्छु नि दाइ।
ल ल, फकाउन कति जान्ने, म कुरा गरौँला बुवा आमासँग।
हस्, thank you मेरो दाइ।
हेर, कान्छो भाइ सानै छ जस्तो लाग्थ्यो, यस्तो गल्ती गरिसक्यो, फस्ने भयो अब यो पनि।
यही हो हाम्रो घर,
अनि खोइ त तपाईँको बुहारी?
त्यही त कता गएछ त आमा भाइ, खोइ त कान्छी?
भित्रै छिन्, हामीले बोलाउँदा मुरे ढोके खोले होइन, के गरेर बस्या हो पनि है आमा?
हेर्नुहोस् न हजुर, मेरी बुहारी दिउँसै ढोका थुनेर भित्र बसेछि, त्यो त पागल जस्तै भइसक्यो हजुर। अब त्यसले हजुरको अगाडि हामीलाई सहयोग चाहिँदैन भनेर केही भनिहाली भने पनि हजुरले मन नदुखाइकन हामीलाई सहयोग चाहिँ गर्नुहोस् है हजुर।
हुन्छ, बुहारीलाई पहिला बोलाउनुहोस् न, म सबै कुरा बुझ्छु, त्यस पछाडि विचार गरौँला।
हस् हजुर हस्। होइन, सन्तोषी चाहिँ कहाँ गएछ? यसले पनि दाता आएको थाहा पायो भने सहयोग लिन चाहिँ मान्दैन। आमा भाइ, अनि सन्तोष कहाँ गएछ?
कहाँ जानु नि, भाउजू चाहिँको केही कुरा गर्यो भने खाउला जस्तो गर्छन्। त्यही भएर मैले भान्जालाई एक ठाउँमा काममा पठाएको छु। पहिला उहाँ दाताज्यूसँगको सम्पूर्ण काम सकाउँ, त्यसपछि सबै कुरा बेली विस्तारका साथ बनाउला नि दिदी, किन हतार गर्नुहुन्छ?
त्यसको लागि त कान्छी बाहिर निस्किनु पर्यो नि। कान्छी, ए कान्छी, होइन तँलाई अलिकति पनि लाज लाग्दैन? मामा हजुरआमा यसरी बाहिर बसिराख्नु भएको छ, अब तँ चाहिँ दिउँसो मण्डल ढोका थुनेर भित्र बसिराख्ने यसरी? खुरुक्क बाहिर निस्कि, यहाँ सहयोग गर्न दाता आउनु भएको छ, खुरुक्क बाहिर आइहाल त।